म यो मतलब जुन मैले निर्माण कार्य सुरु गरेँ, यसको अलिकति अगाडिदेखि यसलाई मतलब सुन्नु यदि हो भने नि, मलाई उहाँको प्रतिश्रुति थियो। उहाँले मलाई हाम्रो यो मन्दिरको विषयमा एउटा नोटिस आएको थियो, हाम्रो यहाँ मासनखुसी मन्दिरको विषयमा, त्यहाँनिर अलिकति च्यादर लगाएर बार्यो भनेर कसैले कम्प्लेन गर्यो भनेर। अन्त त्यो विषयमा हामी भेट्नु त्यो 27 तारिक सेप्टेम्बर 2022मा चाहिँ नोटिस आएको थियो र 28 तारिक सेप्टेम्बर 2022मा म लगायत हाम्रो गाउँको 6 जना सदस्यहरू माथि नगरपालिकामा चेयरम्यान भेट्नु गएको थियौँ। अन्त त्यो दिन जाँदाखेरि उहाँले हामीले भन्यौँ, त्यो च्यादर चाहिँ हामीहरूले यो मन्दिरको बाहिर शिवलिङ्ग बिचमा फुटपाथ परेर शिवलिङ्गमा बाहिरपट्टि परेकोले गर्दाखेरि कतिजना अब फुटपाथबाट हिँड्ने मान्छेहरूले, कतिवटा मैला कसै के फ्याँकिदिन्छ, कसैले थुकिदिन्छ भनेर चाहिँ हामीहरू गाउँकै मान्छेहरू मिलेर च्यादर किनेर त्यसलाई बार्ने काम गरेको थियौँ। त्यो शिवलिङ्गमा चाहिँ त्यो मैला कुचेला नहोस् भनेर। र त्यो विषयमा नै कसैले कम्प्लेन गरेकोले गर्दा नोटिस आएको थियो र त्यो नोटिसको आधारमा हामी गएर भेट्दाखेरि उहाँलाई भन्यौँ, बुझायौँ, लु यस्तो यस्तो कारण हो भन्दा उहाँले ल चल शिवलिङ्गको लागि हो भने त्यो ठुलो कुरा होइन, ल चल ठिकै छ, केही हुँदैन भन्नु। त्यहाँदेखि त्यही दिन उहाँले यो पछाडिको स्ट्यान्ड जुन निर्माण भएको छ हाम्रो यो गाउँको पछाडि है, त्यो स्ट्यान्डमा पनि ऱ्याम्प बनाएर त्यो स्ट्यान्डलाई सञ्चालन गर्ने, गाडी जब इन हुन्छ भित्र सञ्चालन हुन्छ, त्यहाँदेखि गाउँको मान्छेलाई पनि तपाईँहरूलाई पनि हामी धोरी खजाना र ट्रेड लाइसेन्सहरू इस्यु गर्छौँ जो रोकेर राखेको छौँ भनेर उहाँले प्रतिश्रुति दिनुभयो। अनि राम्रो कुरा गर्नुभयो। अनि त्यसै दिन चाहिँ उहाँले मलाई, म प्रवीण मोथेलाई उहाँले भन्नुभयो, बाई नेम प्रवीण दाजुको पनि मैले अलिकति गोदामको र माथि खिर्की सिर्की लाउने के के काम मैले रोकेर राखिदिएको छु, गर्नुहोस् भनेर उहाँले भर्बल एस्योरेन्स दिनुभएको। अनि मैले तर अब लगतै यो निर्माण कार्य सुरु गरेको पनि होइन, कारण त्यति बेला त्यो अवस्था पनि थिएन, रिटर्न छैन, मौखिक मात्रै।
तपाईँको मौखिक मात्रै हो, रिटर्न छैन।
तर अब त्यो जुन दिन हामी नोटिसकै आधारमा पनि गएका थियौँ, त्यो नोटिस उहाँले पठाउनु भएर त्यसरी नै उहाँले फेरि लेखेर यो नोटिसको केही हुँदैन भन्नु भएन। त्यसरी नै लु चलो ठिक छ, त्यो नोटिस पठाएको थियो केही हुँदैन, लु मैले भने होइन चेयरम्यान, लु भयो भनेरै भन्नुभयो। अब तर अब यस्तो कुरा नि त चेयरम्यानलाई अब गएर हामीहरूले उहाँले त्यो एउटा मलाई भर्बल एस्योरेन्स दिनुभयो, रोकेर राखेको छु यो कुरा गर्नु भनेर भनेपछि मैले होइन लेखेर दिनुहोस् भन्नु पनि मिलेन नि त।
अनि उहाँको भर्बलको आधारमा चाहिँ तपाईँले यो एक्सटेन्सन गर्नुभयो होइन?
कतिवटा कुरा होइन, भर्बलको आधारमा आउने साथ गरेको पनि होइन, पछि त्यो पनि 3 महिना बाद।
होइन, पछि गर्नुभयो, तर तपाईँलाई अहिले आएर चाहिँ भत्काउँछु भनेको छ होइन?
हजुर, त्यो चाहिँ पछिबाट के भयो भन्दाखेरि
अहिलेको तपाईँहरूको अडान चाहिँ के हो त्यो भनिदिनुहोस् न मेन कुरा।
हजुर होइन, अहिले के भयो भन्दा जब मैले अब यो आफ्टर कति महिना बाद है, यो फेब्रुअरी फर्स्ट विकमा मात्रै होला, एउटा मिस्त्री बिचरा आएर दाजु मेरोमा त काम पनि छैन, नानीको स्कुल लाग्नु आँट्यो, फिस तिर्ने पैसा पनि छैन भन्ने कुरा गर्यो। मेरो त आँखाको अपरेसन गर्नेवाला थिएँ म, अनि अब आँखाको अपरेसन गर्नेवाला छु अहिले म सक्दिनँ भनेर मतलब मेरो बुढियाले पनि भन्नुभयो अहिले नगर्नु यो कामहरू भन्दाखेरि, तर पनि होइन बिचरा अब केही स्कुलको फिस तिर्ने पनि छैन रहेछ, एउटा सानो काम छ, मलाई भर्बल एस्योरेन्स पनि दिनुभएको छ चेयरम्यानले भनेर मैले लु गर्न त सानो काम छ भनेर मैले गराएँ। अब त्यो मैले जे काम गराएँ त्यही पनि कसैको घरको अगाडि मैले गएर खम्बा गाडेको छुइनँ है। मेरो ग्यारेजको अगाडि 2 फिट अगाडि चाहिँ कलम छ दुईटा, त्यहाँदेखि अर्को उतापट्टि गोडाउनको जुन सटर लाउने पर्सन छ त्यो पनि मेरो आफ्नो, त्यो त के अरे आफ्नो एरियामै छ भित्र, त्यो पनि पुरा के अरे बर्खाको टाइममा पानी परेर पुरा मेरो गोडाउनमा सिमेन्टहरू बिग्रिन्छ भनेर चाहिँ मैले त्यो काम गर्छु भनेर अब सुरु गरेको। उहाँले त्यो भर्बल एस्योरेन्स, उहाँको भर्बल एस्योरेन्समा। तर पछि गएर मलाई एउटा नोटिस आयो, तिमीले एकदम यो स्याङ्सन बिना काम गरेको छौ, यो एकदम भत्काइदिइहाल भनेर। त्यहाँदेखि म र हाम्रो यहाँ गाउँको पावन भाइ दुईजना जति बेला पहिला पनि गएको थियौँ सँगै, उहाँ दुईजना गएर भेट्यौँ। भेट्दाखेरि उहाँले त्यति बेला एकदम एरोगेन्ट भएर मलाई मतलब तिमी के नबल्टीको तिमी दादा हो, तिमीले जे गर्दा पनि हुन्छ। अरे मैले बुझाउनु चाह्यौँ, मैले चेयरम्यान साहब तपाईँले त मलाई भर्बल एस्योरेन्स दिनुभएको थियो भन्दा एकदम नेगेटिभ कुरा गर्नुभयो, उल्टा कुरा गर्नुभयो। तिमीलाई मैले एउटा काँटी पनि नठोको, मैले केही नगर भनेर हात जोडेर भनेको थिएँ भन्ने कुराहरू गर्नुभयो। अनि म त छक्कै परेँ, अरे बाफरे, अलिक दिन अलिक महिना अगाडि अब यति राम्रो कुरा गर्नुभएको, अहिले त अब यतिको एरोगेन्ट भएर मलाई त एकदम अब ह्युमिलिएट गर्यो पुरै।
तिम्रो बिल्डिङले गर्दा यो हाम्रो प्रोजेक्ट भएन, यो तल्लोपट्टिको स्ट्यान्डमा फ्लाइओभर तिम्रो यहाँबाट जानेवाला थियो, तिम्रो कारणले गर्दा भएन। अरे बाफरे, त्यो फ्लाइओभर यहाँ बनाउने टाइममा यहाँ त्यति बेला त मेरो बिल्डिङ त कहाँ बन्नेको थियो र? जति बेला प्रोजेक्ट सुरु भएको थियो त्यति बेला त यो अगाडिको बिल्डिङ बनाएर तिमीहरूलाई यहाँ सार्छ भन्ने कुरा भएको थियो। तर अब त्यो बिल्डिङ बनाउनु जब सुरु गर्यो त्यति बेला हाम्रो गाउँको सबैजना मिलेर हामीले नागरिक अधिकार मञ्च र जीडीएनएसको हाम्रो बुढा मान्छेहरू सबैजना, छाता सङ्गठन त त्यही हो कालिम्पोङको, अब उहाँहरूलाई लगेर हामीले जान्नु चाह्यौँ कि म्युनिसिपालिटीले हामीहरूलाई कसरी मतलब पुनर्वास गर्छ यो अगाडि बनाएर भनेर जान्नु चाहँदा त्यति बेला एलबी परियारज्यू हुनुहुन्थ्यो चेयरम्यान र नागरिक अधिकार मञ्चको एनपी दीक्षितज्यूले हामीलाई लिड गरेर लानु भएको थियो। म र पावनै गएको थियौँ उहाँहरूसँग। त्यति बेला उहाँले सोध्नुभयो चेयरम्यान साहबलाई, लु उहाँहरूलाई पुनर्वास गर्ने बिल्डिङ कत्रो बनिन्छ, कतिवटा कोठा हुन्छ, कति फन्डको बनिन्छ, ब्लू प्रिन्टहरू देखाउनुहोस् भन्दाखेरि भएर म्युनिसिपालिटीमा कुनै वैध कागजपत्र नै छैन, त्यो बिल्डिङ त्यसै बनिँदै रहेछ, कुनै कागजपत्र थिएन, ब्लू प्रिन्ट पनि देखाउन सक्नु भएन, केही पनि थिएन। त्यहाँदेखि त्यही दिन भन्नुभयो हाम्रो एनपी दीक्षितज्यूले, नानी हौ तिमीहरू यहाँ पुनर्वास गर्नु मतलब नगर्दा पनि हुन्छ, कारण यो बिल्डिङमा तिमीहरूलाई सार्छु भनेर सार्यो जति भने बिल्ली बाटो हुन्छ, कारण यहाँ यसको कागजपत्र केही पनि छैन रहेछ र तिमीहरूले चाहिँ यसको उयसको लागि चाहिँ एउटा आरटीआई गरेर एउटा आफ्नोमा हतियार चाहिँ राख भनेर उहाँकै सजेसनमा हामीले आरटीआई पनि गरेर राखेको छौँ।
त्यो त होइन, त्यो पुरानो कुरा भयो होइन।
हजुर, पछि हियरिङमा बोलाउनु भयो। जुन दिन भेट्नु गएको थियौँ त्यही दिन बेलुका एउटा फेरि नोटिस काटेर 17 तारिक फेब्रुअरी हियरिङमा बोलाउनु भयो। हियरिङमा बोलाउनु हुँदा पनि सेम एटिच्युड, पुरा ह्युमिलिएट गरेर सेम जे पहिला भन्नुभएको थियो त्यस्तै कुरा गर्नुभयो। एकदम तिमी दादा हो, तिमीले जे पनि गर्नु सक्छौ, कसलाई भन्छौ, नरेन्द्र मोदीलाई भन्छौ कि ममता ब्यानर्जीलाई भन्छौ कि अनित थापालाई भन्छौ कि, र पनि म तिम्रो घर भत्काउँछु भनेर पुरा एरोगेन्ट भएर मलाई ह्युमिलेट गर्नुभयो। त्यहाँदेखि त्यो आफ्टर हियरिङको निर्णय के लिनुभयो भन्दाखेरि 4 तारिकभित्रमा, 4 तारिक मार्चभित्रमा चाहिँ तिमीले तिम्रो घर तोड, अदरवाइज म म्युनिसिपालिटीको जेसिबी ल्याएर तोडिदिन्छु, एक्सटेन्डेड पर्सन मात्रै होइन तिम्रो एक्जिस्टिङ बिल्डिङलाई पनि ड्यामेज भयो म त्यो जान्दिनँ र तिमीले त्यो भत्काको खर्च जे जति हुन्छ त्यो तिमीले दिनुपर्छ भनेर त्यो खालके निर्णय लिएर निक्ली पनि हाल्नुभयो। त्यहाँदेखि त्यो सभा के अरे हियरिङको उयो मतलब अब हियरिङमा जब बोलाइन्छ हाम्रो पनि ग्रिभान्सेस सुन्नुपर्ने थियो नि त खासमा, तर मेरो एउटै कुरा पनि सुन्नु भएन। मैले लगेको फाइलमा जुन जे पनि डकुमेन्ट्स थियो त्यो डकुमेन्ट्स अलिकति पनि हेर्नु भएन। तर अब त्यो डकुमेन्ट्समा हाम्रो पुरानो केस भएको कागज थियो, पुरानो केसमा एटलिस्ट कोर्टभन्दा ठुलो त कोही पनि होइन नि त, एटलिस्ट त्यो हेर्नु त पर्ने थियो, त्यो मलाई मौका पनि दिनु भएन। खालि एकदमै टोटली एकदम एउटै डिसिसन मात्रै भयो, म भत्काइदिन्छु भने। अनि मैले त फिल गरेँ म षड्यन्त्रको शिकार चाहिँ हुँदैछु भनेर। त्यहाँदेखि पछि 4 तारिकको डेडलाइन दिनुभएको थियो, 4 तारिक मार्चको। अनि मैले 3 तारिक मार्च फेरि एउटा चिठी लेखेर दिएँ नगरपालिकालाई, भत्काउने कार्यमा अलिकति मतलब अप्ठ्यारो हुन्छ, कतिवटा भत्काकोले त्यो डेब्रिजहरूले कसैलाई लाग्नु सक्छ, केटाकेटीहरू ओहोरदोहोर गर्छ भनेर मलाई मनमा त छ म षड्यन्त्रको शिकार हुँदैछु भनेर, तर पनि डेडलाइन त्यो दिएको कारणले गर्दाखेरि मैले एउटा चिठी लेखेँ। चिठीमा चाहिँ टाइम अलिकति एक्सटेन्सन गरिदिनु भनेर। फेरि 6 तारिक म सिलगढी जानेवाला पनि थिएँ मेरो आँखाको रिभ्यूको लागि। मेरो 25 तारिक जनवरी आँखाको अपरेसन भएको थियो क्याटरेक्टको। अनि त्यो चिठी दिएर आएको थिएँ। म त सम्झिँदै थिएँ मलाई अब सायद चिठीको आधारमा डेट त अलिक एक्सटेन्सन हुन्छ होला भनेर। तर 6 तारिकको दिन एकैचोटि उहाँ मिडिया पर्सनहरूको साथमा उहाँको सेनामेना सबै लिएर अनि अफिसको स्टाफहरू पनि थियो कतिजना, र आएर मलाई पुरा बदनाम गर्ने प्रयास भएको थियो। यो त सिधै अब म माथि पुरा ह्युमिलिएसन हो। एउटा सिटिजनको कुनै अधिकारै भएन। कुनै पनि पोस्टमा भएको मान्छे होस्, अफिसर्सहरू होस्, उहाँको डिग्निटी, उहाँको चेयरको डिग्निटी हामी त बुझ्छौँ कि, तर सिटिजन्सलाई यो खालके एरोगेन्टली पुरा ह्युमिलिएट गर्नु चाहिँ एकदम नराम्रो काम भयो। यो चाहिँ एकदम चित्त नबुझ्ने कुरा भयो। त्यहाँदेखि त्यो दिन पनि आएर सब एकदम 13 तारिकभित्रमा तैँले यसो गर भनेर मतलब भत्का, अब 13 तारिकसम्म चाहिँ म तँलाई टाइम दिन्छु, न अदरवाइज फेरि म त्यसरी नै ल्याएर जेसिबीहरू ल्याएर म तोडिदिन्छु भन्ने उहाँले त्यो त एकदम अब थ्रेटनै गरेर जानुभयो। त्यहाँदेखि अब हाम्रो कुरा जब कसैले सुनेन, कुनै अफिसरले, कुनै ठुलो पोस्टमा भएको मान्छेले भन्यो भने कोर्ट त छ नि त सुन्ने। त्यहाँदेखि म बाध्य भएँ, म हाइकोर्ट गएर मैले स्टे गराइहालेँ। अनि अहिलेको प्रेजेन्ट स्टेटस चाहिँ स्टे छ। अनि मैले उहाँमाथि एफआइआर पनि गरेको थिएँ अनि केस पनि गरेको छु। त्यो हामी सायद सेड्युल कास्टको मान्छे भएकोले गर्दा हामीहरूलाई यति साह्रो ह्युमिलिएट र डोमिनेसन गरेको हो कि यो त सत्य कुरा होला, कारण मुखमा मात्रै त्यो आउनु सकेन। तर उहाँको जतिको एरोगेन्ट भएर जतिको मलाई डोमिनेट गर्ने कुरा गर्यो, त्यो म दमाईको छोरो हो भनेर मात्रै, हामी सेड्युल कास्ट हौँ भनेर। अनि यो खालको चाहिँ एकदमै सहन नहुने कुरा भयो र त्यसले गर्दा मैले यो एससी एसटी प्रिभेन्सन एक्ट अनुसार नै केस पनि इस्टाब्लिस भएको छ, गरेको छु मैले,
यो भनेपछि यो जुन चाहिँ निर्माणाधीन छ यसमा हाइकोर्टले स्टे लगाएको छ।
स्टे लगाएको छ।
एउटा कुरो
मेरो आँगनमा बनाएको त म्युनिसिपालिटीले त पछाडिको कुरा हो, त्यो त मेरो आँगन हो। तर अब मेरो त केही कुरै सुनेन, मेरो पक्षबाट त केही कुरै सुनेन।
दाजु, यस्तो हुन्छ कि तपाईँको आँगन भन्नुहुन्छ, तपाईँकै दोकानको अगाडि यो सडक छ, यो सडक पनि।
मेरो गाउँमा म समाजको कामहरू पनि गरेर बसेको मान्छे हो। अनि मलाई त्यो पनि याद छ, मान्छे हिँड्ने फुटपाथ कति राख्नुपर्छ, कस्तो पारा गर्नुपर्छ भनेर। कारण तपाईँहरूले मेरो दोकान अगाडि हेर्नुहोस् कि, अनि यो लाइन सबैमा हेर्नुहोस्, यतिको ठुलो फुटपाथ कसैले पनि राखेको छैन। मलाई पनि ज्ञान छ नि कतिवटा कुरा। अनि मैले जहाँ कलम हालेको छु त्यसले कुनै पब्लिकलाई अब्स्ट्रक्सन छैन। अनि जो कोहीले पनि यदि यो कम्प्लेन गरेको छ भने त्यो चाहिँ म माथि जल्ने मान्छे हुन सक्छ। अनि अब तर यो कुरालाई लिएर फेरि हाम्रो चेयरम्यान साहबले यतिको एरोगेन्ट भएर मलाई डोमिनेट गर्नु त यसले त अर्कै कुरा बुझाउँछ नि, त्यो त म माथि षड्यन्त्रै भएको बुझाउँछ नि।
यो दाजु जुन चाहिँ तपाईँलाई दाजु जुन चाहिँ एक्सटेन्ड गर्नु भएको छ नि, त्यो तपाईँकै नाममा छ त्यो ठाउँ?
यो त प्रिजुडिस छ नि अहिले हामीहरूले, यो त प्रिजुडिस छ।
हजुर,
यो यस्तो छ, यो के छ भन्दाखेरि यो बहुत वर्ष अगाडि यो 1972 सालमा म्युनिसिपालिटी र पिडब्ल्युडीले सायद केस गरेको हाम्रो यो लाइनमा है।
हो हो हो।
तर अब त्यति बेला पनि त्यो केसको उयो चाहिँ भर्डिक्ट चाहिँ फेरि हाम्रो फेभरमा आयो। That means त्यति बेला
होइन दाजु, काहीँ न काहीँ दाजु तपाईँले गल्ती भएको फिल गर्नुहुन्छ कि हुन्न? जस्तो यो नोभेल्टी मेरो छेउको यो पार्किङलाई लिएर यहाँ विवाद चर्किरहेको छ।
होइन म हजुर
तपाईँले यो सन्तोषी माई टोल के पनि भन्छ सायद है।
हजुर
तपाईँले भर्बली आश्वासनमा मात्रै यो निर्माण गर्नुभयो, कुनै रिटर्न थिएन तपाईँकोमा। काहीँ न काहीँ म आफै पनि अवैध फिल गरिरहेको थिएँ भने तपाईँले त्यसलाई सोच्नु भएन?
होइन हौ, हेर्नुहोस् एउटा कुरा के हो भन्दा नि, हामी यहाँ बसेको अब 1969मा हाम्रो घर बनेको, चल 70 सालदेखि नै काउन्ट गर्नुहोस्, 70 सालदेखि नै काउन्ट गर्नु हो भने पनि अहिले 23 भन्नु चाहिँ 53 वर्ष भइसक्यो होला होइन, 70 30 53 वर्ष भयो। अनि 53 वर्ष भनेको त निकै समय हो नि। यहाँ हाम्रो यहाँ यो जग्गामा पजेसन, आफ्नो फिजिकल पजेसनमा बसेको त होइन र।
पोजिसनमा
सरकारले अहिले धेरैवटा जस्तो फरेस्ट एरियाहरूमा भयो, जो मान्छे फरेस्टको ल्यान्डमा बसेर निकै वर्ष उनीहरूको पजेसनमा ल्यान्ड भएकोले गर्दाखेरि उहाँहरूलाई त अहिले त्यो ल्यान्ड दिनु भन्ने रुलिङहरू आइसक्यो होइन, सुप्रिम कोर्टको रुलिङ, र जमिन बाँडिँदैछ पनि। अनि हामी पनि यहाँ बसेको यत्रो वर्ष भयो भनेपछि हामीहरूलाई पनि सरकारले त यहाँबाट छोडेर जा त भन्दैन नि त। जति बेला यहाँनिर प्रोजेक्ट सुरु भयो यो स्ट्यान्डको प्रोजेक्ट त कालिम्पोङमा योभन्दा अगाडि धेरैवटा जग्गा राखेको हो, ठुल्ठुलो जग्गाहरूमा।
दाजु, यहाँ कुरा के आइरहेको छ भने विषय चाहिँ के?
जो यो के अरे अहिले एडमिनिस्ट्रेटर भएर बस्नु भएको छ, उहाँले कोही पनि हामी ग्रिभान्सेस लिएर जान्छौँ भने त उहाँ त हाम्रो लागि बस्नु भएको छ नि त होइन। अनि उहाँले मलाई प्रतिश्रुति पनि दिनु, त्यहाँदेखि भोलिको दिनमा फेरि कुनै कसले कम्प्लेन गर्यो भनेर आएर फेरि मलाई नै एकदम धमास दिनु, एरोगेन्ट भएर गाली गर्नु, त्यो त सिधै म एससी माथि यो एकदम हाम्रो एट्रोसिटिजको हनन हो, एकदमै हनन।
जस्तो तपाईँले नि कोर्टमा राख्नु भएको तर्कहरू, आधारहरू चाहिँ के हो यो निर्माणलाई लिएर र जुन चाहिँ एससी एसटीको कुरा आयो, के के छ तर्क तपाईँको?
होइन, हेर्नुहोस्, अब प्रेजुडिस कुरा त कतिवटा त म उयो गरेर भन्नु सक्दैन, कारण मेरो लयर पनि छैन अहिले यहाँनिर, होइन। तर त्यति हो, मैले केस चाहिँ त्यसरी इस्टाब्लिस भएको छ। अनि यो स्ट्यान्ड विषय लिएर अहिले जो भन्नु हुँदै थियो, यो स्ट्यान्ड पनि योभन्दा अगाडि पनि एउटा स्ट्यान्ड पहिल्यै भुइँमा बनेको नि, मतलब ग्राउन्ड लेभलमा, त्यो चाहिँ जिएनएलएफको टाइममा बनेको। त्यति बेला पनि 2.5 करोड जस्तो कतिको बजेट हो भन्ने कुराहरू सुनेको थियौँ। अब त्यो स्ट्यान्ड चलिरहेको थियो यहाँनिर। फेरि अब अर्को पालि जिएनएलएफ जब सत्ताच्युत भयो, गोजमुमो आयो, त्यति बेला फेरि त्यो यही स्ट्यान्डमाथि बनाउने उहाँहरूको एउटा उयो हुन थाल्यो, पहल हुन थाल्यो। त्यति बेला हामीसँग मिटिङहरू गरे, हामीलाई बोलाइयो। त्यति बेला हामीहरूले क्लियरली कुरा राखेको थियौँ, यो स्ट्यान्ड नगरेर अर्को जग्गा बनायो भने कालिम्पोङमा दुईटा स्ट्यान्ड हुन्छ भनेर। तर अब हाम्रो कुनै अब उयसको हाम्रो मतलब हामीहरूले जुन कुरा राख्यौँ त्यसलाई कसैको मतलब सुनवाई नै भएन क्या अब।
हुन्छ, ठिकै छ।
तपाईहरुलाई मिडिया पर्सन सबैलाई एकदमै धन्यवाद। यो एउटा जनगुनासो भनौँ, किनभने कालिम्पोङमा एउटा कम्प्लिट हुन नसकेको जुन चाहिँ मोटर स्ट्यान्ड छ, यो कुरालाई लिएर धेरै बात विमर्श हुन्छ र यसको कुरा बनाउने पहलमा नै लाग्दाखेरि कतिवटा कुरालाई हामीले हेर्न पर्ने आवश्यकता हुँदा हुँदै जुन तपाईहरुले मलाई भन्नुहुँदैछ एउटा समोतेको घरमा भत्काउनु तपाईहरु जानुभयो, के भयो भन्ने प्रकारको त्यो कुरा के भन्दाखेरि जुन जग्गा मोतेज्यूको घर छ त्यो जग्गा पहिला मोटर स्ट्यान्ड बनिँदा चाहिँ कङ्क्रिट घर थिएन, बुझ्नु भएन, इँटाको घर कङ्क्रिट घर थिएन र त्यो जग्गाबाट चाहिँ छेउबाट चाहिँ ऱ्याम्प बनाउने कुरा पनि रहिरहेको थियो, किनभने नियरेस्ट त्यहाँबाट सजिलो जग्गा थियो। त समय बित्दा बित्दै यो जुन प्रकारले अधिकल्चो निर्माण पनि भयो, मोटर स्ट्यान्ड आजसम्म क्लियर हुन सकेन। यसमा धेरैवटा कुराहरू छ। त त्यसको बादमा चाहिँ जुन प्रकारले अहिले हामीले जुन प्रकारले हामीलाई चिफ एक्जिक्युटिभ अफिसर हाम्रो जिटिएका प्रमुख अनि थापाज्यूले जुन मिडियामै भनेको थियो कि कालिम्पोङको यो आदिकोल्चो नोभेल्टीको निर्माणाधीन जुन चाहिँ अधुरो छ यसलाई ठिक गर्नको निम्ति चाहिँ प्रशासक रवि प्रधानलाई अब कुरा गरेर यसलाई जिम्मा लगाएर काम हामी गर्छौँ भन्ने कुरा जुन भनिएको थियो त्यो अनुरूपै हामीले काम गरिरहेको छौँ। त यसमा हामीले त्यो जग्गाको जायजाहरू लिँदा लिँदै प्रवीण मोतेज्यूले यही टाइममा साइडमा तपाईँको कम्तीमा पनि हेऱ्यो भने जुन बिल्डिङ स्ट्रक्चर उसले उठाइराख्नु भएको छ, 3 तला त बिल्डिङ एकदम कम्प्लिट, माथि अझै 12वटा पोस्ट लगाएर बनाइरहेको छ रेडी। अनि साइडमा चाहिँ अहिले कम्तीमा पनि 4 फुटदेखि 11-12 फुटको जग्गा फेरि ओगटेर जहाँबाट पब्लिक हिँड्थ्यो, फुटपाथ थियो, ती गाउँको मान्छेहरूले पनि हिँड्नु असुविधा भयो भनेर हामीलाई यहाँनिर कम्प्लेन पनि गरिरहेको छ। त्यो अनुरूप हामीले त्यहाँ जायजा लिँदाखेरि साँच्चै हामीले भेट्यौँ र त्यसको निम्ति हामीले उहाँलाई स्टप अर्डर दिएर चाहिँ यहाँ एउटा मिटिङ राख्यौँ। त्यो मिटिङमा उहाँलाई भने तपाईँले झट्ट यो काम बन्द गर्नुपर्छ अनि तपाईँले यो भत्काउनुपर्छ, किनभने यहाँ तपाईँको विरुद्धमा यसरी कम्प्लेन आएको छ र यसको निम्ति तपाईँको केही दस्तावेजहरू छ भनेदेखि यदि तपाईँको डकुमेन्ट हो साँच्चै भन्छ भनेदेखि तपाईँले प्रस्तुत गर्नुहोस्, बिल्डिङ प्लान देखाउनुहोस्, तपाईँको पट्टा देखाउनुहोस्, होइन सबै कुरा देखाउनुहोस् भन्दाखेरि उहाँले देखाउन सक्नु भएन। सक्ने भएदेखि 2017देखि हाम्रो यहाँ एउटा डल्लै फाइल बनेको छ उहाँको, यो टोटल नोभेल्टीको यहाँ फाइलै नम्बर छ 9 नम्बर प्रवीण मोते भनेर 2003 तारिक 3 महिना 2017देखि बनेको फाइल हो यो फाइल। उहाँको कतिपल्ट हियरिङ भयो, कति टेरे टेरेन त्यो तपाईँहरूले देख्नु भएको छ। टेरेको कारण भएदेखि त आज बिल्डिङ बनिन्थेन होला। र उहाँले यसरी गर्दा गर्दा हामीले हियरिङ गर्दाखेरि उसको केही भेटेन र उहाँले एउटा कागज प्रस्तुत गर्नु हुनुलाई उहाँले निकाल्दै थियो। त्यो चाहिँ उहाँले पहिला पनि कोर्टमा उहाँले आफ्नो पिटिसन हालेको र त्यसमा उहाँको कुनै प्रकारको जस्टिस भएर उहाँको जमिन हो, उहाँले घर बनाउनु सक्छ भन्ने कागज तपाईँले यो केस जित्नुभयो भनेर कहीँ लेखेको छैन, बुझ्नु भएन। र त्यो कागजमा हामीले उहाँलाई कन्सिडर गरेर घर बनाउनु दिने त कुरै आउँदैन र त्यसले गर्दाखेरि त्यो कागज हामीले हेरिरहनु पनि त्यति साह्रो सोच राखेनौँ र उहाँलाई भन्यौँ हामीले तपाईँले झट्टभन्दा झट्ट भत्काउनुपर्छ भनेर चाहिँ 13-14 तारिकको दिनसम्म चाहिँ हामीले उहाँलाई समय दिएको थियौँ। त्यो समयमा हामी गएर हेर्दाखेरि उहाँले केही भत्काउने प्रयास गरेन, केही गरेन, भत्काएकै थिएन। र नभत्काउँदाखेरि हामी गएर त्यहाँ इन्क्वायरीमा गयो, भत्काएको छैन। र उहाँले फेरि 3 तारिककै दिन चाहिँ फेरि 3 तारिकको दिन फेरि हामीलाई एउटा पिटिसन गर्नुभयो। त्यो पिटिसनमा चाहिँ उहाँले यो पिटिसन हो उहाँको, यसमा चाहिँ उहाँको आँखाको प्रब्लम छ, अपरेसन भएको छ, 6 तारिक म सिलगढी जाँदैछु, देखाउनु एपोइन्टमेन्ट छ, त्यसले गर्दा मलाई अलिक समय दिया जाओस् भन्ने कुरा गर्नुभयो। त त्यो जग्गामा हामी त्यहाँ पुगेको थियौँ। त पुग्दाखेरि उहाँले त चस्मा खोलेर दोकानमा ग्राहकसँग व्यापार गरिरहेकै हो, तपाईँहरूले पनि देख्नु भएको, तपाईँको मिडियाको क्यामेराले खिचेकै हो, पुलिसले पनि खिचेको छ, यो कटु सत्य हो, मैले बनाएको होइन। र त्यसको बादमा हामीले त्यो कुरामा पनि तर्क गऱ्यौँ र हाम्रैसँगले राम्रोसँग सम्झाएको। अनि अलिअलि जोड जोडले त बोल्छ, उहाँले पनि जोड बोल्छ, हामीले पनि जोड बोल्छौँ। उहाँले आफ्नो गल्ती लुकाउनुलाई अर्कोको बिल्डिङ देखाउँदै थियो, त्यो गल्ती भएको छ भने त्यो बिल्डिङमाथि पनि हामी कारवाही गर्छौँ, कम्प्लेन आउनु पऱ्यो होइन। त यसको बादमा यो 3 तारिकको कुरा सकियो। र हामी त्यहाँ आएपछि हामीले भन्यौँ त्यति बेला ठिक छ त तपाईँलाई हामी 7 दिनको अझै समय दिन्छौँ। यो 3 तारिकको चिठी बमोजिम है जो एप्लिकेसन गर्नुभएको छ, नाटकको निम्ति एकजना लेबरलाई लगाएर यसरी कर्नीले फुटाउँदै गरेको फोटो छ है। यो फोटोदेखि नेक्स्ट डेदेखि त्यहाँ कुनै फुटाउने काम भएन र हामीले उहाँलाई बतायो यसरी हुँदैन, तपाईँलाई एक हप्ताको समय दिएको छौँ, जुन प्रकारले तपाईँले हामीलाई पिटिसन दिनुभयो, मेरो आँखाको चिकित्साको निम्ति फेरि पनि डक्टर चेकिङ जानुपर्छ भन्ने कुरामा हामीले सुनवाई गरेर उहाँलाई अन the spot, तपाईँको भिडियोमा पनि छ, हामीले समय दिएको अस्तिसम्म 13 तारिकसम्म समय दिएको, 14 तारिकसम्म समय दिएको, तर उसले टेरेन। तर 3 तारिकको बादमा चाहिँ उहाँ कोर्टमा जानुभयो। जसरी हामी यहाँ निक्लेर आयौँ, उहाँले अधिवक्ता कोहीसँग उहाँले कुरा गरेर उहाँले पिटिसन फाइल, यहाँ पनि होइन, अर्जेन्ट इमर्जेन्सी, because 13 तारिकको दिन सोमबार चाहिँ म्युनिसिपालिटी आएर भत्काउँछ भनेर चाहिँ शुक्रबारै फाइल गरेर शनिबार हियरिङको निम्ति जलपाइगुडीमा स्वयं पुगेको थियो। बुझ्नुभयो त? जलपाइगुडी सर्किट बेन्च हाइकोर्टमा उहाँले पिटिसन हाल्यो। अनि सुन्दैछु तपाईँले पनि भन्दै थियो स्टे लाग्यो अरे भनेर। स्टे लागेको भने स्टे लागेको कागज देखाओस् होइन। स्टे चाहिँ लागेको होइन, त्यो एकदमै गल्ती हो। स्टे भन्ने कुरा कहीँ कोर्टले लेखेको छैन। उहाँको चाहिँ कता गयो त्यो फेरि एकछिन है, यो कोर्टको अर्डर, यो कोर्टको अर्डर हेर्नुहोस्। यो कोर्टको अर्डरमा म्युनिसिपालिटीले if required र चाहियो भने एउटा हियरिङ गरिदेऊ, अथवा उहाँले जुन डक्टरीको र जाँचको कुरा गर्नुहुन्छ आँखाको प्रब्लम देखाएर, त्यो कुरामा अलिकति मानवताको हिसाबमा उसलाई कन्सिडर गरेर एउटा अलिकति समय देऊ भनेको छ। यहाँनिर स्टे गरे भनेर काहीँ पनि छैन। उहाँको अधिवक्तालाई सोद्धा पनि हुन्छ होइन। अनि यहाँ स्टे लेखेको भएदेखि चाहिँ यो मार्क गरेको कुरामा के लेख्छ, डिस्पोजल, यो राइट पिटिसनै डिस्पोज भयो भनेर लेखेको छ हो। पहिलो गरेको छ नि डिस्पोजल, राइट पिटिसन डिस्पोज खारिज गरिदिएको छ यो कुरा। अनि उहाँले चाहिँ झुट बोलेर यहाँ फेरि के भन्दैछ, कोर्टले स्टे दिएको होइन। र हामीले कोर्टलाई अनर गरेर अनि उहाँको पिटिसन बमोजिम फेरि पनि हामीले उहाँलाई एउटा मिटिङ गर्यौँ। मिटिङ गरेर रेजुलेसन एडप्ट गर्यौँ। रेजुलेसन एडप्ट गरेर हामीले उहाँलाई फेरि 25 तारिकसम्मको निम्ति समय दिएको छौँ।
यही मार्च।
यही मार्चको 25 तारिकसम्म हामीले 10 दिनको समय दिएको छौँ। र यसको कपी डिएम म्याडमलाई पनि दिएको छौँ, एसपी म्याडमलाई पनि दिएको छौँ, आइसी थाना दिएको छौँ होइन, र उहाँ स्वयंलाई दिएको छौँ। त्यो कपी तपाईँले मागेर हेर्दा हुन्छ। अनि यसमा हामीले जुन प्रकारले कोर्टको भनाइअनुसार उहाँको कन्सिडर गरेर हामीले बोर्ड अफ एडमिनिस्ट्रेटरको इमर्जेन्सी मिटिङ बस्यौँ। त्यसमा एक्जिक्युटिभ अफिसर, म स्वयं, मेरो भाइस चेयरम्यानदेखि लिएर इन्जिनियरदेखि लिएर सबैजना बसेर चाहिँ यो रेजुलेसन एडप्ट गरेको छौँ। रेजुलेसन एडप्ट अनुसार उहाँलाई कन्सिडर गरेर 25 तारिक लास्ट हामीले समय दिएको छौँ। र 25 तारिकसम्म त स्टे नै हो नि, आँखाको नजरमा हेर्दा त मान्छेले हेर्दा तपाईँले देख्दा पनि भत्केको छैन त के हो भन्ने स्टे लागेको जस्तो देख्छ नि, वास्तविकमा चाहिँ होइन। तपाईँहरूले कोर्टमा सर्किट बेन्चमा सिलगढीमा ए जलपाइगुडीमा सोद्धा पनि हुन्छ, कहीँ स्टे लागेको छैन हो, खालि कन्सिडर गरेर हो मात्रै भनेको छ, बिमारी रहेछ अलिकति हेर्दा।
र त्यो कुरामा हामीले कन्सिडर गरेर 25 दिनको फेरि पनि समय दिएको छ। र उहाँले चाहिँ अझै एउटा मजाको कुरा के गरेको छ भने उहाँको पिटिसनमा उसको प्लट नम्बरहरू देखाएर नि यो जग्गा चाहिँ मेरै हो भन्ने प्रकारले गर्नुभएको छ हो, यो जग्गा चाहिँ मेरै हो भनेर गर्नुभएको छ। ल्यान्ड रिफर्म्सबाट हामीले उसको कागज निकालेको, जुन जग्गा चाहिँ उसले मेरो हो भनेर उसको पिटिसनमा लेखेको छ। त्यो पिटिसनमा तपाईँको प्लट नम्बर लेखेको छ अनि खतियान नम्बर चाहिँ LR 2523 भनेर लेख्नु भएको छ हो। अनि त्यसमा तपाईँको यहाँ खतियान नम्बरमा चाहिँ 5533 छ। अनि 5533 चाहिँ जमिन प्रवीण मोतेको भनेर कहीँ लेखेको छैन। ल्यान्ड रिफर्म्स ताजा खबर हो यो, भर्खर निकालेको सर्टिफाई कपी। यसमा प्रवीण मोतेज्यूको जमिन हो भनेर छैन, यहाँ लेखेको छ। तपाईँहरूलाई बताइराखौँ, तपाईँहरू आफै हेर्नुहोस् के लेखेको छ नेपालीमा, PWD को ल्यान्ड भनेर छ, पब्लिक वर्कर्स डिपार्टमेन्ट देख्नुभयो यहाँनिर। अनि यहाँनिर क्लासिफिकेसन अफ ल्यान्डमा चाहिँ के लेखेको छ, घर हुने घडेरी हुनुपर्ने, बाटो लेखेको छ, रोड लेखेको छ। अनि उहाँको चाहिँ कसरी भयो, रोड चाहिँ उसको जमिन, रोडको जमिन चाहिँ पब्लिक वर्कर्स डिपार्टमेन्टको पनि छ, क्लासिफिकेसन अफ ल्यान्ड रोड लेखेको छ भने उसको जमिन कसरी भयो। अनि यो बमोजिम त उहाँले जुन हाइकोर्टमा पिटिसन गरेको छ, यो त चाहियो भने त यो माथि त हामी अब फेरि कम्प्लेन गर्छौँ कोर्टमा। कालिम्पोङ बार एसोसिएसनलाई पनि लेखेर दिन्छौँ कि उहाँले कसरी अनि तपाईँको अधिवक्ताहरूले कसरी यसरी कानुनमाथि आँखा धमिल्याउने प्रयास गरिँदैछ, बुझ्नु भएन? यो कुरा हामी कम्प्लेन गर्नेवाला छौँ। र कुरा अर्को फेरि अचम्मको, हामी सरकारी काम गर्न गएको, मेरो प्राइभेट लडाइँ गर्नु, पर्सनल लडाइँ गर्नु गएको होइन। त्यहाँ जाँदा पनि फेरि उहाँहरूले तपाईँको भिडियोमा सबै वृत्तान्त भिडियो छ नि त, मैले मुख छाडेँ, मैले जात बमोजिम उनीहरूलाई गाली गरेँ, जात कुनै मैले संज्ञा लिएँ होइन, पार्टिकुलर जातको नाम लिएँ, केही पनि गरिनँ, कुटेँ गरिनँ। बरु हाम्रो मान्छे जाँदा पो धक्की लागेर हाम्रो कृष्ण मङ्ग्रातीको फाइल बोकिरहेको जाँदा उसलाई पो धक्की लागेको त, हामीले त धक्का पनि दिएन उसलाई, आउनुहोस् न देखाउनुहोस् भनेको। चर्को त उसले पनि बोल्छ, मैले पनि चर्को त बोलेको, त्यो त अब त्यो बोल्दा त हट डिस्कसन त हुन्छ, तर हट डिस्कसन नराम्रो त शब्द हामीले भनेकै छैनौँ। तर उहाँले चाहिँ यो जमिनको दायरामा त ढाँट्यो ढाँट्यो, SC ST atrocity एक्टमा रवि प्रधानलाई केस मुद्दा पनि दायर गर्यो। अनि अचम्मको कुरा, आजको दिनमा यदि सरकारी काम गर्दाखेरि पनि एट्रोसिटी एक्ट बमोजिम चाहिँ हामीले काम गर्नु बन्द गर्नु पर्नेदेखि त उहाँहरूले त मेन रोडमा, मेलागनमा जहाँ दोकान भयो, घर बनाउँदा पनि भयो, दोकान बनाउँदा पनि भयो, अनि पुलिस प्रशासन पक्रिनु जाँदाखेरि पनि अब त अप्ठ्यारो पो हुने भयो। यो प्रकारले हुने ऊ चाहिँ SC ST हो कि होइन त्यो छानबिन गरेर मात्रै जानुपर्ने, नभए त फेरि उनीहरूमा एक्ट लाग्ने रहेछ। अर्को मजाको इक्जाम्पल भन्नु, तपाईँहरू सबैले मोबाइल देखाउनुपर्छ, क्यामेरा देखाइरहनु भएको छ, तपाईँको मोबाइल हरायो अनि हाम्रो भाइको साथीको छेउको भाइले, विकी भाइले पक्रेर चोरीको, उहाँले चोरेको खुलासा भयो र उहाँ चाहिँ SC ST छ अरे सपोज, र तपाईँले कम्प्लेन गरे अनुसार मेरो मोबाइल चोरेको थियो, यसले नै लगेको छ, तर उहाँ लाने चाहिँ SC ST छ भने चाहिँ पुलिस प्रशासन चाहिँ तपाईँको पक्रिनु जाँदाखेरि चाहिँ मोबाइल रिकभर जाँदाखेरि चाहिँ उसले चाहिँ म SC ST हो भनेर चाहिँ एक्ट लगाउनु, यो त एक्ट जुन चाहिँ SC ST को एट्रोसिटी एक्ट लगाएको छ, यो त एक्टको मिसयुटिलाइज हुँदैछ, मिसयुटिलाइज भन्छु। यो कानुन बन्नेको यदि हामीले गल्ती गरेको भने म जेल हुनुपर्छ, प्रुफ गर्नु सक्नु पऱ्यो नि त, होइन? तर कानुन छ भन्दाखेरि पनि यसरी यसको युटिलाइज गर्यो भने यस्तो व्यक्तिहरूसँग चाहिँ हाम्रो जनता बाँच्नुपर्छ। अनि यो नोभल्टीको इस्यु मेरो व्यक्तिगत घर बनाउनु कसैलाई खुसी बनाउनुलाई होइन, कालिम्पोङको पार्किङको सबैभन्दा ठुलो समस्याको समाधान गर्नुलाई मैले विशेष टार्गेट गरेको। अनि भनिराखौँ, भोलिको दिनमा यहाँ बनियो भने, यो पार्किङ स्टार्ट गऱ्यौँ भने नि तपाईँलाई भनिराखौँ, धेरैले भन्छ एमजी मार्ग, एमजी मार्ग भन्छ, बनाउने कुरा छैन, पार्किङ छैन भन्छ, बनाउनु जाँदाखेरि रोक लगाउँछ। त आज बन्नेको एक्जिस्टिङ पार्किङलाई बनायो भने नि हामीले देखेको छौँ, एटलिस्ट मोटर स्ट्यान्डमा रहेको सिन्डिकेटको गाडी दार्जिलिङ, खरसाङ, मिरिक जाने जति पनि गाडीहरू छ, सिलगढी जाने सानसानो सिन्डिकेटहरूलाई सेकेन्ड फ्लोरमा त्यहाँ दियो भने त्यो गाडीको गाडी सबै टाउनमा जाम हुनु छोड्छ।
सिलगढी दार्जिलिङबाट आउँदाखेरि। अनि त्यहाँ खाली भयो भनेदेखि मेन रोडको जुन चाहिँ हाम्रो प्राइम लोकेसन छ, त्यो लोकेसनको गाडी 82वटा गाडी एट अ टाइम पार्किङ हुन्छ। त्यो गाडी मोटर स्ट्यान्डमा सिफ्ट गर्यो भने जिन्दगीभरको लागि हाम्रो कालिम्पोङको निम्ति एउटा ठुलो मेन रोडको बाटो क्लियर भएर जान्छ। र यसले गर्दाखेरि यो ठुलो समस्याको समाधान हेतु हामी नगरपालिकाले काम गरेको छौँ। जनता जनार्दनलाई सबैलाई नै म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले यो कुरामाथि चाहिँ सपोर्ट गर्नुपर्छ। अनि यो कारवाहीमा हामी पछि हट्ने छैनौँ। केस हुन्छ, रवि प्रधानले यदि गल्ती गरेको छ भने रवि प्रधानलाई जेल हुनुपर्छ। तर यदि इन्क्वायरी गर्दाखेरि फल्स, हामीले धेरैवटा यो ल्यान्डको कागजदेखि लिएर धेरैवटा कागजहरू उसको फल्स भेट्दैछौँ। त्यो फल्स रिपोर्ट भनेदेखि उहाँ र उहाँको साथीहरू जो छ उहाँमाथि पनि कारवाही भएको चाहिँ हामी देख्न सक्छौँ भन्ने चाहिँ मेरो इच्छा छ। र तपाईँहरूले आज जुन प्रकारले यसरी मिडियामा आएर तपाईँहरूले यसरी उहाँलाई सोधिदिनु भयो होला, सोध्नु भएन, उहाँसँग कुरा गर्नुहोस् र उहाँले पनि के भन्दैछ, उहाँले आफ्नो बचाउ पक्षको निम्ति भन्दै होला। तर हामी एक ठान्यौँ, दुई ठान्यौँ, तिन ठान्यौँ, 25 तारिक उता उसको सुनवाई हुने छैन। धन्यवाद।